स्कुलको तर्फबाट हामीले तपाईँहरूको निम्ति स्कुलको खदा साथै हामीले मोमेन्टो, एउटा मायाको चिनो, जसले तपाईँहरू जति सरको बाहुलीबाट हामीले उहाँलाई ससम्मान जनाइरहेका छौँ।
के अरे छ्याक त? के भने?
बहिनीहरू आयो, ननिकाल्नु अरे।
निकाल्नु र पक्का।
हामी चाहिँ कहाँ जान आँटेको अरे? हामी चाहिँ आज स्कुल जान आँटेको। हामीलाई चाहिँ आज स्कुलमा बोलाएको छ नि त। स्कुल फाउन्डेसनमा चाहिँ आज स्कुलको 61st foundation day छ र हामीलाई चाहिँ एक्स स्टुडेन्टहरूलाई इन्भिटेसन दिएको छ हो स्कुलमा। त्यसैले आज चाहिँ हामी जाँदैछु हाम्रो स्कुलमा पुरानो साथीहरूलाई पनि भेट्नु।
धेरै साल बाद जाँदैछु।
सो अब चाहिँ हामी जाँदैछु हो। स्कुलमा चाहिँ ग्रान्ड एसेम्ब्ली गर्ने भनेको थियो एक्स स्टुडेन्टहरूलाई सबैलाई उयो गरेर है, तर सुरु एसेम्ब्ली चाहिँ भइसक्यो भनेको जस्तो सुन्दैछु हामी चाहिँ हो। ढिलो भयो। हाम्रो स्कुल चाहिँ त्यहाँ छ। जाँदैछु, तपाईँहरूलाई अहिले देखाउँछु हाम्रो स्कुलको भाइहरू।
प्रार्थना थियो, त्यो हाम्रा स्कुलका हाम्रा श्रद्धेय ठुलो गुरुआमाले त्यस प्रार्थनालाई यस स्कुलमा गाउनका लागि उहाँले गर्नुभएको थियो। र त्यस पश्चात तपाईँहरूले जुन चाहिँ यो स्कुल भोइस सुन्नुभयो, मेल भोइस, त्यो मेल भोइस पनि स्वयं यहाँ हाम्रा सरकै हो।
एक्स स्टुडेन्टहरू।
र त्यसरी नै यस गीतको रचना साथै म्युजिक कम्पोजिसन पनि सबै उहाँ हाम्रा श्रद्धेय सर सुमन सरले नै गर्नुभएर यस स्कुललाई हामीलाई उपहारको रूपमा स्कुल सङ हामीलाई दिनुभएको छ। स्कुलको तर्फबाट हामीले तपाईँहरूको निम्ति स्कुलको खदा साथै हामीले मोमेन्टो, एउटा मायाको चिनो, जसले तपाईँहरू जति नै आफ्नो व्यस्ततामा बसे तापनि यस स्कुलबाट शिक्षा लिएर आफ्नो आफ्नो पेसामा लागेर आफ्नो जीवनमा व्यस्त भए पनि यस मोमेन्टोद्वारा तपाईँहरूलाई हाम्रो स्कुलको सम्झना रहिरहोस्, त्यो स्कुलको माया तपाईँहरूको मुटुमा बसिरहोस् भन्ने सोच लिएर आज हामीले तपाईँहरूलाई यस प्राङ्गणमा निम्ताएका हौँ। र तपाईँहरूलाई हामी अब यस एसेम्ब्लीबाट ससम्मान जनाउँदै र तपाईँहरूलाई हामी विनती गर्छौँ कि तपाईँहरू यस सम्मान लिएर तपाईँहरू माथि हलमा गएर उपस्थित दिने। र आज हामी हलमा हामी हाम्रा श्रद्धेय गुरुवरहरूलाई हामी त्यहाँ हामी सम्मान गर्नेछौँ। ती गुरुवरहरू जसले हामीलाई पढाएर शिक्षा ज्ञान दिएर आज हामी यस आँगनमा उभिएका छौँ र ती गुरुवरहरूलाई हामी नमन गर्दै हामी उहाँलाई माथि सम्मान गर्नेछौँ। र यसोस्ले र अब हामी शिक्षक श्रीमान श्रद्धेय सर दीपक देवान सरलाई म यहाँ निम्ताइरहेको छु। र पहिला हामी सिनियरबाट सम्मान गर्नेछौँ र उहाँलाई सम्मानको निम्ति स्कुलका प्रधान अध्यापक श्रीमान अनिल शर्माज्यूलाई सम्मान जनाइदिने म यहाँबाट अनुरोध गर्दछु। एलआइसी अफिसर छिरिङ शेर्पाज्यूलाई पनि म यहाँ निम्ताइरहेको छु। र हजुरहरूलाई माथि हलमा गएर बसिदिने म यहाँबाट आग्रह गर्दछु। र अहिले हामी 1987 ब्याचका भूतपूर्व विद्यार्थीहरूलाई सम्मान जनाइरहेका छौँ। 1987, हामी 89का ब्याचकालाई पनि यहाँ सम्मान जनाइरहेका छौँ। 89 ब्याच।
र हामीसँग धेरै अघिका भूतपूर्व विद्यार्थी, 1979का पूर्व विद्यार्थीलाई हामी यहाँ सम्मान जनाइरहेका छौँ र सबैले एकपल्ट जोरदार थप्पडीले उहाँलाई स्वागत गरिदिनु म यहाँबाट अनुरोध गर्दछु। 1979का भूतपूर्व विद्यार्थी रहेका छौँ, सुमन गजमेर सरज्यू।
मिङमाजी, कस्तो फिल हुँदैछ?
र उहाँको बाहुलीबाट हामी सम्मान जनाइरहेका छौँ। र 2014का पूर्व विद्यार्थीहरू हामीसँग हुनुहुन्छ भने र उहाँहरूलाई पनि हामी सम्मान जनाइरहेका छौँ। र तपाईँहरूलाई फेरि पनि स्मरण गराउँदै यो हामीले दिएको मायाको चिनो सानो भेट तपाईँहरूलाई यस स्कुलको सम्झना आइरहोस् भनी हामी तपाईँहरूलाई यो भेट चढाइरहेका छौँ। 2014, 2014, 2018, 2018, 2018का ब्याचका भूतपूर्व विद्यार्थीहरू हामीसँग हुनुहुन्छ भने उहाँलाई पनि हामी यहाँबाट सम्मान जनाइरहेका छौँ र सुमन सरको बाहुलीबाट हामीले उहाँलाई ससम्मान जनाइरहेका छौँ।
हाम्रो चाहिँ स्कुलमा खदा लगाएर मोमेन्टो दिएको छ है। अब चाहिँ हामी जाँदैछु, हल जाँदैछु होइन।
यहाँ चाहिँ हाम्रो
सबैजना एक्स स्टुडेन्टहरू है।
हामीलाई साथै यस स्कुललाई धेरै समय दिएर, उहाँको जीवनको बहुमूल्य समयहरू दिएर हामीलाई शिक्षा दान गरेर आज उहाँहरू यस संसारबाट नै बिदा लिएर जानुभएको छ। र यसरी नै हामीसँग हाम्रा अशिक्षण कर्मचारी पनि यहाँ फोटोमा देख्नुहुँदैछ र उहाँहरूले पनि उहाँहरूका जीवनका धेरै बहुमूल्य समयहरू यस स्कुललाई दिएर हामीमाझ एउटा सानो मायाको स्मृति मात्र छोडेर उहाँहरू आज स्वर्गवास हुनुभएको छ। र यसैले उहाँहरूको दिवंगत आत्माले शान्ति पाउन् र वैकुण्ठ वास गरून् भनी आज हामी उहाँहरूको निम्ति 1 मिनटको मौन धारण गर्नेछौँ र सम्पूर्णलाई मौन धारणको निम्ति उठिदिने म यहाँबाट अनुरोध गर्दछु। हामी स्मरण गर्दै आज हामीले उहाँ मौन धारण गऱ्यौँ र अब हामी कार्यक्रमको अघिल्लो चरणतिर लागिरहेको छौँ र कार्यक्रमको अघिल्लो चरणमा म हाम्रा स्कुलका प्रधान अध्यापक श्रीमान अलिमी शर्माज्यू र उहाँ यस स्कुलमा 2022 सालमा एउटा शिक्षक प्रभारीको रूपमा उहाँ विराजमान हुनुभएको थियो। त्यस पश्चात लगत्तै 2024मा यस स्कुलमा रिक्त रहेको पद, जुन पद हेडमास्टरको पद थियो, जुन गरिमामय पदमा हाम्रा पूर्व गुरुमा ठुलो गुरुआमा विराजमान हुनुहुन्थ्यो र उहाँ पद
श्रद्धेय गुरुमा बीके ठकुरी, सर बीके राई, सर निर्मल कुमार प्रधान, गुरुमा युडेनला, सर कमल कुमार छेत्री, सर आरबी सिन्हा, उहाँहरू सबैलाई नमन गर्दै आजको यस कार्यक्रममा जति पनि पूर्व विद्यार्थीहरू हाम्रो छोटो समयको निम्तो सुनेर तपाईँहरू आइदिनुभयो अनि आजको यो छोटो कार्यक्रममा सहभागी बनिदिनुभयो, त्यसको निम्ति म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र हाम्रो देब्रे पक्षमा हामीले जुन फ्लेक्स बनाएर दिवंगत आत्माहरू राखेका छौँ, उहाँहरू हामीले किन राख्यौँ भन्दाखेरि उहाँहरू नै हो यस विद्यालयको घडेरी बनाउने, जुन घडेरीमा आज तपाईँ हामी उभिएर हाम्रो जीवनको लक्ष्य तय गर्यौँ। यसोस्ले उहाँहरू श्रद्धाञ्जलीका हकदार छन् र नै उहाँहरूलाई सम्झेर हामीले आजको दिनमा श्रद्धाञ्जली पनि दिइरहेका छौँ। र कार्यक्रमको पछाडिपट्टि तपाईँहरूले सकेपछि तपाईँहरूले उहाँहरूलाई खदा लाउने, खदा चढाउनु पनि सक्नुहुन्छ, फुल चढाउनु पनि सक्नुहुन्छ। र म बेसी तपाईँहरूलाई समय लिँदिनँ, समय त्यसै पनि ढिलो भइसकेको छ। र म छोटोमा आजको यस कार्यक्रमको औचित्य बताउन चाहन्छु। यहाँ उपस्थित आदरणीय पूर्व शिक्षक शिक्षिकागण, क्रमैले मैले नाम भनिहालेँ, श्रद्धेय गुरुमा भीम कुमारी ठकुरी, श्रद्धेय सर बीके राई, श्रद्धेय सर निर्मल कुमार प्रधान, गुरुमा युडेनला, सर कमल कुमार छेत्री, सर भास्कर प्रधान अनि आरबी सिन्हा। हामीले सबैलाई बोलाएका थियौँ, तर उहाँहरूको व्यस्तताले आज उपस्थिति दिन सक्नु भएन। जे भए तापनि उहाँहरूलाई हामीले सम्झनामा राखेका छौँ। अनि जतिले पनि आज आफ्नो उपस्थिति दिनुभयो, तपाईँहरूलाई म सम्पूर्ण विद्यालयकै पक्षबाट धन्यवाद दिन चाहन्छु। आजको यस विशेष अवसरमा यहाँहरूको स्वागत गर्न पाउँदा म आफैलाई भाग्यशाली ठानेको छु। सबैभन्दा पहिला म हाम्रो पूर्व शिक्षक शिक्षिकाहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु।
मञ्चमा विराजमान हाम्रा पूर्व शिक्षकहरू र उहाँहरूले, मैले अघि नै भनिहालेँ, तपाईँ हामीलाई शिक्षा दिएर उहाँहरू अवकाश प्राप्त भएर बस्नुभएका छन् र आज हामीले उहाँहरूलाई सम्मान जनाउनु पाउँदा म हृदयबाट नै खुसी भइरहेको छु र यसरी नै हामी सम्पूर्ण विद्यालय नै एउटा खुसीको अनुभव गरिरहेको छौँ। र यसोस्ले अब हामी हाम्रा पूर्व शिक्षकहरूलाई सम्मान गर्न लागिरहेको छौँ र यस सम्मानको निम्ति म हाम्रा स्कुलका प्रधान अध्यापक श्रीमान अनिल शर्माज्यूलाई म यहाँ निम्त्याइरहेको छु। साथै एउटा मायाको चिनो, साथै अङ्गवस्त्र लगाएर हामी उहाँलाई विद्यालयको पक्षबाट ससम्मान जनाइरहेका छौँ र सम्पूर्णलाई थपडी मारी उहाँलाई सम्मान गरिदिने म यहाँबाट अनुरोध गर्दछु।
र यसरी नै हामीसँग हुनुहुन्छ हाम्रा आजको यस मञ्चमा ससम्मान जनाउन लागिरहेका छौँ र उहाँलाई ससम्मान जनाउनको निम्ति म विद्यालयका हाम्रा गुरुमा सुधा राईज्यूलाई म नम्र निवेदन गरिरहेको छु। हाम्रा पूर्व शिक्षिका युडेनला गुरुआमा, र उहाँलाई पनि हामी अङ्गवस्त्र लगाई मायाको चिन्हका साथ उहाँलाई सम्मान जनाइरहेको छौँ। र अब सम्मान।
र हामी चाहिँ अहिले बाहिर निस्किसक्यो। स्कुलमा चाहिँ आज फेट पनि छ, फेट पनि लागिरहेको छ। अब चाहिँ हामी तल गएर हेर्ने होइन, जाउँ तल गएर हेर्ने। तपाईँलाई आज यहाँ हाम्रो स्कुलमा आएर कस्तो लाग्यो?
मलाई त एकदम खुसी लाग्यो, मेरो एक्सहरू देख्नु पाएँ। एक्स भनेको साथीहरू।
ए, म त अर्को एक्स बुझ्दैछु नि।
अर्को होइन नि। अनि के लाग्यो भन त मलाई चाहिँ? रेकर्ड हुँदैछ?
माथेको मान्छे।
हँ? भएको छैन।
होइन, भइरहेको थियो कि मातेको मान्छे जस्तो देखिन्छ।
मलाई?
भन्नु न, के भन्नु?
मलाई चाहिँ के भन्नु छ भने नि, आज चाहिँ जो जो चाहिँ फर्स्ट फर्स्टहरू आउनेहरू हुन्छ नि, फर्स्ट बेन्चमा बस्नेहरू, उनीहरू चाहिँ मैले देख्दै देखेन कि उनीहरू के नासामा पो गयो क्या, साइन्टिस्ट पो भयो के हो?
सबैजना एकदम अब डरलाग्दो मान्छेहरू भएर बिजी भएको।
त्यही त भन्दैछु त। के भयो अरे?
होइन, ऊ यहाँनिर चाहिँ जेल थियो नि त कि, अनि त्यहाँनिर 20 रुपिस दियो भने चाहिँ क्या, जसको नाम लियो त्यसलाई पक्रेर हाल्छ अरे नि त।
मैले अघि हाल्दैछु त पेमेन्टमा मलाई अन्त। सो एनिवे, तिमी होइन।
अब चाहिँ तपाईँको नाम दिनु आँटेको छु ल।
होइन, अन्त तिमी चाहिँ के फर्स्ट बेन्चमा बस्ने हो कि के हो?
म पनि एउटा ब्याक बेन्चर नै हो।
ब्याक बेन्चरहरू चाहिँ यति साह्रो छ है, हेर यहाँ एक्टिभहरू।
Front bencher.
Back bencher.
हाँ?
Back bencher.
ठिकै छ त।
यहाँ चाहिँ जेल रहेछ हो। म चाहिँ आज यहाँ मिङमाजीलाई हालिदिउँ भनेको हो। अन्त के के रहेछ?
जाउँ, जाउँ, हामी यता घुम्नु हुँदैन, जाउँ, जाउँ।
ए, के हो? यहाँ चाहिँ हाम्रो भाइ चाहिँ आज यहाँ पुलिस अरे नि त जेलमा। चाहिँ मेरो बहिनी पनि रहेछ हो। कसले हालिदिएको अरे? यहाँ प्यारीले हालिदिएको अरे। के भयो त्यहाँ चाहिँ? ए, लाठी। हामीले चाहिँ यहाँ जेलको टिकट लियो हो। अब हामी चाहिँ ज्याक्दालाई हालौँ भनेको, ज्याक्दा चाहिँ कहाँ छ खै, खोज्दैछ हामी हो। ज्याबो। भाइले चाहिँ ज्याक्दालाई जेलमा हाल्दैछ।
ए, निकाल्ने पैसा सक्यो।
त्यो त तपाईँ आफै निक्लिनु पर्यो नि अब। कस्तो फिल भयो ज्याक्दा? हामीले चाहिँ ज्याक्दालाई जेलमा हालिदियो। सातो नउठाउनु ल आज। हामीले जेलमा हालिदिएको ज्याक्दालाई चाहिँ। ज्याक दादा, के भन्नु छ?
मलाई एकदम दुःख लाग्यो, मैले केही क्राइमै गरेको छैन।
हाम्रो स्कुलको फेटमा
मलाई एकदम दुःख लाग्यो। म स्कुलमा आएको त म यहाँ जेल बस्नु आएको हो।
र खानेकुरोमा सेलरोटी पाउनुहुनेछ, मोमो पाउनुहुनेछ, भेज मोमो पाउनुहुनेछ, चिकन मोमो पाउनुहुनेछ, आइसक्रिम पाउनुहुनेछ।
सो गाइस, अब चाहिँ हामी ज्याक्दालाई निकालिदिउँ भनेको, तर अलिकति जिस्काएर होइन।
र आउनुहोस्, मेलाको इन्जोय गर्नुहोस्। आएर डिस्को डान्स पनि गर्नु सक्नुहुनेछ।
निकाल्नु, निकाल्नु, निकाल्नु।
अरेन्जमेन्ट गरिएको छ र तपाईँहरू आएर डिस्को डान्स पनि गर्न सक्नुहुनेछ।
बड़ा हरामी हो बेटा।
के अरे ज्याक्दा? के भन्यो अरे?
बहिनीहरू आयो, ननिकाल्नु अरे।
निकाल्नु र पक्का? क्या चट्टु छ है, बहिनीहरू आयो ननिकाल्ने रे।
निस्किन्छ भने 20 रुपियाँको टोकन देऊ। 20 रुपियाँ भयो, अब दिइहाल्छ। ए, बहिनी, तिमी त फेरि भेट्छ नि घरमा।
पैसा छैन, म त फ्रीमै खेल्दैछु।
मोए, मोए। कस्तो दामी देखेको।
साह्रै माया लाग्यो।
त्यही त, बिचरा हाम्रो दाजुलाई।
लु, हाम्रो दाजुलाई निकालिदिइहाल्नुहोस् त।
अब चाहिँ हामी भाग्दा पनि हुन्छ। अबदेखिको त्यस्तो बदमास गर्ने होइन ल। अहिले चाहिँ हामी यहाँ जुस र चटपटे किन्न आइरहेको छौँ, 20 रुपियाँ टिकट। चटपटे र जुस खाँदैछ हामी है। कस्तो रहेछ आज चटपटे?
ठिकै रहेछ, कस्तो छ तर।
यहाँ दिदीहरूले पनि खानुहुँदैछ। हामी भेज मोमो किनेर खान आँटेको छ हो। मिङमा चाहिँ के अरे?
भेज मोमोको 40 रुपियाँ अरे। अब यहाँ हेर्न, यहाँ छैन। मुटुमाथि ढुङ्गा राखी च्यात्नु परेछ।
मेरो नम्बर, मेरो बर्थडे।
के खेलेको?
यो भाइले, हाम्रो भाइले गेम खेल्न आँटेको छ। कुन चाहिँ? कुन चाहिँ छानेको? ओ, 4 नम्बर छान्न कि? हाउडेको छानेछ। त्यो ब्रस चाहिँ के गर्नु छानेको?
13 आउँछ नि त अब, हेर्न।
सामान
13 आउँछ।
ल।
तेरो पारा ल। ए, म त यो पो घुमाउने रहेछ नि त।
यो बोट कसरी घुमाउने म?
ए, बटनहरू नचला।
हो रहेछ, पुरा आयो, हो रहेछ, हो रहेछ।
बटन छ त्यहाँ, बटन।
यहाँ चाहिँ गोल सट हान्ने खेल्दैछ हो। हाम्रो भाइले चाहिँ भर्खर एक सट हानेर चाहिँ त्यहाँ प्राइज थाप्नु छ हो। अब चाहिँ हजुर, अब चाहिँ मिङमाजीले थाप्नु, ए, खेल्न आँटेको छ, हान्न आँटेको छ सट। ल है, ल है मिङमाजी। ल। Are you comedy me? म खेल्छु अब। ए, अलिकतिले। फुटबल प्लेयर कस्तो फिल भयो बखुमा गोल हानेर?
आफ्नै बेइज्जती भयो।
आयो। नाइस ट्राई तर पनि। मिङमाजीले फेरि खेल्न आँटेको छ। ला, मिङमाजी। झन् त्यत्रो थिच्नु भनेको त। ल, पेमडो माझी। खै हो। ला। भएन, भएन। ल, फेरि खेल्न आँटेको छ हामी चाहिँ। ल, अब हामी चाहिँ फेरि खेल्न आँटेको हो। अझै को को खेल्ने?
ल। अब चाहिँ हाम्रो लाक्पा बहिनीले हान्दैछ फेरि। खानु सकिनँ ल त।
ल। ल, मिङमाजी, तिनपल्ट भयो ल। हाम्रो अझै छ होइन दुई? ल, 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 मिङमाजी। ल, चारपल्ट भयो। चारपल्ट मुनि गएर। होइन। अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ होइन। हामीलाई चाहिँ यहाँ टोकन अफ लभ मोमेन्टो पनि दिएको छ।
ब्यागमै छ ल।
के, आया, के भन्नु छ आजी? झन् लड्यो।
धेरै खुसी लाग्यो होइन, पहिला पढेको स्कुल आएर, सबैलाई भेटेर, सरहरूलाई।
धेरै साल बाद आएँ।
धेरै साल बाद आएँ।
मेरो ब्याचको त मैले कोही भेटिनँ हो, तर पनि
मेरो ब्याचको चाहिँ आएको थियो। हामी चाहिँ 2018कोहरू हो। यिनीहरू चाहिँ कतिको हो त? 2021को हो। अन्त धेरै साल बाद आयो, मजा आयो, खुसी लाग्यो।
आजी, तपाईँ कुन चाहिँ इयरको?
हामी 14, म 14को।
ज्याक्दा?
म 6-7को।
एउटा एक्ज्याक्ट भन्नुहोस् न, 6-7कोहरू।
साँच्चीको हो कि?
बुढो त हो त म त।
हो र?
बुढो त हो त, छिटो बिहा गर्नु, नपत्याउला नि केटीहरूले।
फेरि यस्तो ट्रोल गर्छ।
ल, त्यति नै थियो। Bye bye.
Bye bye.